छठ पर्व सकिएपछि फेरि देशमा विगतझैँ वितण्डा मचाइदिने भन्दै केही समूह सलबलाएपछि सरकारले कडा कदम चाल्ने तयारी गरेको उच्च सुरक्षा स्रोतले जनाएको छ। केही व्यक्तिहरू तथा समूहले सामाजिक सञ्जाल र सार्वजनिक आह्वान मार्फत समाज भड्काउने र आतंकित पार्न खोज्ने गतिविधि तीव्र भएपछि तिनीहरूलाई निगरानीमा राखेर नियन्त्रणका योजना अगाडि बढाएको हो। नेपाली सेनाको नेतृत्वमा एकीकृत सुरक्षा रणनीति बनाई दुर्गा प्रसाई र जेनजी आवरणमा सक्रिय रहेका अस्थिरताकारी तत्त्वलाई तह लगाउन तयार भइरहेको बताइएको छ। दुर्गा प्रसाईको नाम यसबीच अग्रपन्थीमा देखिएको छ। उनको नेतृत्व वा प्रेरणामा केही समूहले सार्वजनिक शक्ति खलबलाएर आफ्नो फाइदा उठाउन खोजिरहेको सुरक्षा स्रोतको धारणा छ। यो बेला कुनै पनि समूहले बाहिर निस्किएर हिंसा, तोडफोड वा जनजीवन आतंकित गर्ने कार्य गरे सरकारले र जनताले समेत अब सहने छैनन्। विगतमा आन्दोलनका नाउँमा हरेक दल र समूहले हिंसा र अव्यवस्था मचाएको थियो। अहिले तिनै दलहरू मध्ये केही चुनाव नहोस् भनेर दबाब दिँदैछन्, जुन लोकतान्त्रिक प्रक्रिया र शान्तिपूर्ण निर्वाचनलाई कमजोर पार्ने खतरा उत्पन्न छ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार कुनै पार्टी विशेषको नभएको निष्पक्ष र तटस्थ सरकार भएको सन्दर्भमा आगामी निर्वाचन खुल्ला प्रतिस्पर्धामा रहने अवसर भएकाले कहिल्यै अस्थिरता सिर्जना गर्ने प्रयासमा सहन नसक्ने पनि प्रष्ट छ। यदि कुनै प्रदर्शन, हिंसा वा वितण्डाका प्रयासले देशभित्र समस्या निम्ताउन खोज्यो भने सुरक्षा निकाय कठोर रूपमा प्रस्तुत हुने भएका छन्। सुरक्षा निकायहरूबीच अब एकीकृत रणनीति बनिसकेको र आवश्यक परेमा सेना परिचालन गरेर समेत स्थिति नियन्त्रणमा लिने सम्भावना रहेको सुरक्षा स्रोतले जनाएको छ। यस प्रकारको कदम लिने उद्देश्य शुद्ध रूपमा कानुनले रक्षा र जनसुरक्षाको सुनिश्चित गर्नु हो। कुनै पनि व्यक्तिले आफूले पाएको न्यायिक संरक्षणको गलत प्रयोग गरी समाजलाई आतंक फैलाएर देशलाई अस्थिर पार्ने काम गर्न खोजे त्यो शक्ति वा प्रभाव जे जस्तो भए पनि सरकारले कडाई गर्नु स्वाभाविक पनि हो। इतिहासले पनि देखाइसकेको छ कि लोकतान्त्रिक शान्तिपूर्ण मार्ग अपनाएर मात्र वास्तविक राजनीतिक प्रतिस्पर्धा हुन्छ। हिंसा र वितण्डाले देश र जनतालाई शत्रुहरूलाई मात्र फाइदा पुर्याउँछ। यो अवस्थालाई जनताले पनि संवेदनशील र विवेकपूर्ण भूमिका निर्वाह गर्नु आवश्यक छ। राजनीतिक असन्तुष्टिका बेला शान्तिपूर्ण र कानुनी मार्गमै आवाज उठाउनु लोकतन्त्रको मूल कुरा हो। कसैले झुक्काई सडकमा उतारेर आफ्ना छोराछोरीलाई जोखिममा राख्न त खोजिरहेको छैन भनेर अभिभावक पनि सोच्नुपर्ने बेला आएको छ। अन्तत यो समय घृणा, दम्भ र विभाजनको होइन, संवेदनशील र जिम्मेवारी नेतृत्व र नागरिक सचेतनाको हो। कसैले पनि वितण्डाको सहारा लिएर राष्ट्र र जनताको विरुद्ध गम्भीर घात गरे यसलाई जनताले आवश्यक प्रति उत्तर दिनेछ। सरकारको उद्देश्य स्पष्ट छ कि कानुन र जनसुरक्षाको शासनमाथि कसैको निजी स्वार्थको खेती फस्टाउन दिने छैन।